तिरे धरनी लै।
अरुण फाइनल्ली हामी अरुण 3 को एडिट 2 पुगिसकेका छौँ। यहाँको दृश्य यहाँलाई प्रत्यक्ष देखाउने क्रममा मकल गाउँपालिकाको वार्ड नम्बर 5 स्थित आमरङमा रहेको यो अडिट 2 र 3 को आज विशेष सुरुङमा तपाईलाई भ्रमण गराउनेछौँ। अगाडि जति पनि यो चाहिँ ड्याम साइट र पावर हाउसको भिडियो देखाए तापनि यो बीचको भागको यो सब टनेल हो। यो चाहिँ जब ड्याम साइट र पावर हाउस बीचको पहाडको बीचमा खोपिएको अडिट 2 को सुरुङ यहाँहरूलाई देखाउन लागिरहेको छौँ। यो चाहिँ जुन मकल गाउँपालिकाको वार्ड नम्बर 5 स्थित अमराङ भन्ने ठाउँमा रहेको छ र यस्तै सुरुङ मकल गाउँपालिका वार्ड नम्बर 5 स्थित नै सोलाखानीदेखि मुनि हामीले देख्न सक्छौँ। त्यो ठाउँमा पनि यहाँहरूलाई लिएर जानेछौँ। यहाँबाट एडिट 2 को दृश्य र यो एडिट 2 भित्र प्रवेश गरेर पनि यहाँहरूलाई देखाउनेछौँ र यो दृश्य देखिसकेपछि हामी अडिट 3 सोलाखानीको सुरुङ पनि यहाँहरूलाई देखाउनेछौँ। भिडियो स्क्रिप्ट नगरी हेरिदिनुहोला।
के छ सर, ड्युटी चलिरहेछ? यो ठोकिसक्यो पुखुवासक्यो? पुखुवासम्म पुग्यो? यो कहाँसम्म जान्छ यो? हजुर, अडिट
फेरि अभियान नै गएछ, अझै पुगेको छैन।
कहाँ चाहिँ थाहा छैन? जोडी अरे हो। ए यो हावा चाहिँ गइरहन्छ नि त। त्यहाँसम्म जान्छु ल म, अनि त्यो यसो भिडियो बनाएर यसो आइहाल्छु है।
अब चाहिँ म यो टनलभित्र छिर्ने प्रक्रियामा छु। यो सुरुङ तपाईँहरूले देखिराख्नु भएको छ, अत्यन्तै अँध्यारो छ हैन। यो भित्र गएर हेरौँ कस्तो दृश्य हुँदो रहेछ। यो बाहिर ठुलो पहेँलो पाइप देखिराख्नु भएको छ। यो पाइप चाहिँ विशेष गरी बाहिरको हावा चाहिँ अक्सिजन भित्र सुरुङभित्र छिर्ने गरी छिराइएको एउटा पाइप रहेछ यो, ठुलो खालको हैन, विशेष तरिकाले यो हावा भित्र छिराइँदो रहेछ। यहाँ तपाईहरुले देखिराख्नु भएको छ। र यो सुरुङमा लगभग दुईवटा ट्रक चाहिँ क्रस हुने गरेको चौडा रहेको छ यो सुरुङको भित्री भाग। यो झन्झन भित्री छिर्दै जाँदाखेरि तपाईहरुले देखिरहनु भएको छ अत्यन्तै अँध्यारो र ठाउँ ठाउँमा बत्ती पनि जडन गरिएको छ। यो भित्र म तपाईहरुलाई भिजिट गरेर देखाउनेछु। सुरुङको भित्री भाग तपाईहरुलाई देखाएर म बाहिर निस्किने प्रक्रियामा छु। म बाहिर निस्किँदैछु। बाहिर निस्किने क्रममा चाहिँ यस्तो दृश्य देखिँदो रहेछ। बाहिरको उज्यालो भाग तपाईहरुले देखिराख्नु भएको छ। यहाँदेखि यो सुरुङभित्र जाँदा चाहिँ अलिकति ग्यास दुर्गन्ध आउने रहेछ। म कता कता टाउको दुखे जस्तो पनि भयो, सायद त्यो अक्सिजन लेभल चाहिँ अलिकति कम हुन्छ होला, त्यही भएर पनि होला। म यो सुरुङबाट बाहिर निस्केर यहाँ एकजना काका हुनुहुँदो रहेछ।
ड्युटी चलिरहेछ, काम गरिराख्नु भएको छ?
हजुर।
कहाँ हो तपाईँ घर?
अछाम।
अछाम।
हजुर।
ए, कति वर्ष भयो ड्युटी गरेको?
मेरो तपाईँको 5 महिना भयो।
5 महिना मात्रै?
हजुर।
योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
घरमै।
घरमै?
हजुर।
अगाडि पनि यो कम्पनीको नाम थाहा थियो?
थाहा त थिएन, तर साथीहरूलाई त पुछेर आएको।
ए,
यो यति कुरा गरिसकेपछि म चाहिँ बाहिर निस्किरहेको छु। यो एडिट टु आमराङ भन्ने ठाउँको सुरुङ हो। यो विद्युत आयोजना गर्दाखेरि चाहिँ पहाडको विशेष भित्री भागलाई चाहिँ सुरुङै सुरुङ बनाइदो रहेछ, प्वालै प्वाल पारिने रहेछ। यहाँ लगभग अरुण 3 जलविद्युत आयोजना निर्माण कार्यको प्रक्रियामा यो जुन निर्माण स्थल पावर हाउस र ड्याम सेटको बीचको भागहरूमा चाहिँ प्वालै प्वाल बनाएको छ, जुन पहाडलाई छेडिएको छ। यहाँ तपाईले दृश्य देखिराख्नुपर्छ र यो बोर्ड पनि राखिएको छ अरुण 3 प्रोजेक्ट 900 मेगावाट भनेर हैन। र यो अडिट 2 को सुरुङ हेरिसकेर म बाहिर निस्किँदैछु।
के छ हजुर, आराम हुन्छ? ड्युटी चलिरहेछ तपाईँको? खाना खानुभयो? मेस चाहिँ यता हो।
आज चाहिँ फुर्बा पेम्बा दोर्जी शेर्पा हुनुहुन्छ, उहाँहरूले पर्खिराख्नु भएको छ तलतिर, तपाईँहरूले देखिराख्नु भएको छ। अब हामी लाग्छौँ।
है। चर्चित युट्युबर, चर्चित युट्युबर, युट्युबर हामी टनेलसँगै जान्छौँ। हामी सम्भव दिदी पनि पुग्ने तयारी हो। ओ दाजु, दाजु टनेल निरीक्षण गर्नु हो, निरीक्षण।
गरी स्थितिमा थाहा भन्दै होला मैले पनि।
राम्रो काम गरेन भने कामदेखि सबै निकालिदिने हामीले।
बाटो चाहिँ उँधो हो खास।
उता उपर पर एकछिन ढोका निकालेर सबैलाई बेच्नु भए त नि आतङ्क मच्याउनु के। अब यहाँ
अन्तत हामी चाहिँ यो एडिट 3 सोलाखानी फेदीमा रहेको एडिट 3मा आइसकेका छौँ। एडिट 3मा ओर्लिसकेपछि यहाँको ताजा दृश्य यहाँहरूलाई राख्ने क्रममा यहाँ बाइक चलाउनु हुने पेम्बा दोर्जी दाई बाइकमा देखिराख्नु भएको छ र एडिट 2 सकिसकेपछि एडिट 3को बोर्ड पनि देख्नु भएको छ।
ड्राइभर
यो एडिट 3को दायाँ बायाँको सिनहरू यहाँहरूलाई राख्दैछु।
यो चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै
यहाँ चाहिँ ठुला ठुला ट्रिफर र यहाँको कन्स्ट्रक्सनको काम धमाधम भइरहेको दृश्य तपाईहरुले देखिराख्नु भएको छ।
दिदीको केराबारी पुग्छ भनेर भनेछ है। थोरै यहाँदेखि सिधा गएर चाहिँ अनि तैपनि यहाँ
र यो टनेलभित्र पनि म छिरेर यहाँहरूलाई देखाउने छु। यहाँ चाहिँ केही स्टाफ सरहरू पनि हुनुहुँदो रहेछ, उहाँसँग सामान्य कुराकानी पनि गर्नेछु। यहाँ SSNR लेखेको एउटा बोर्ड देखिराख्नु भएको छ, उहाँसँग कुरा गर्छु, हेरौँ।
एसयु चाहिँ के रहेछ हौ सर? यो के रहेछ?
SSNR हो
SSNR। ए यो चाहिँ
कम्पनीको नाम।
कम्पनीको नाम SSNRले चाहिँ यहाँ काम गर्छ।
हजुर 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 हजुर।
ए यो टनेलमा चाहिँ है। यो दिदीको केराबारी र यो कनेक्सन भइसक्यो भन्छ नि, भइसक्यो है।
भइसक्यो भइसक्यो।
यहाँदेखि कति किलोमिटर होला?
यहाँबाट 3 किलोमिटरभित्र छ।
3 किलोमिटरमै केराबारी पुग्छ है।
हजुर हजुर।
भनेपछि यो उता त फेरि यस्तो अक्सिजन लगाएको सुनिँदैन केराबारीतिर त।
त्यहाँतिर ओपन भइसक्यो, त्यही कारणले नलगाएको। यता ओपन भएको छैन यो साइडमा, त्यही कारणले भित्र एक्सिडेन्ट लगाएको।
ए यहाँदेखि बिचमा ओपन नभएकोले गर्दा चाहिँ। ए हजुर। यो चाहिँ ठ्याक्कै कामभित्र चालु भइसक्यो।
काम चालु
अब यो एडिट 1 यो एडिट 2सँग यो कनेक्सन भएको छैन, अझै कनेक्सन भएको छैन है।
भएको छैन, भएको छैन, भएको छैन।
अब कहिलेतिर होला?
लाग्छ अब 1-1.5 महिनाभित्र हुन्छ।
ए त्यो जोडिन्छ त्यहाँदेखि है। ए ल, तपाईँ यहाँ कति महिनादेखि?
भइहाल्यो, 5-6 महिना भइहाल्यो।
5-6 महिना भइसक्यो। योभन्दा अगाडि कहाँ ड्युटी थियो तपाईँको?
यहीँ थियो।
यहीँ थियो? ए म एकछिन त्यो भिडियो त्यहाँसम्म बनाउनु पर्यो, हुन्छ नि?
कहिले बनाउनु कोही मान्छे छैन।
म भिडियो बनाउनु पर्यो।
म चाहिँ एडिट 3को सुरुङतिर म अगाडि बढिरहेको छु। एडिट 3 सुरुङमा तपाईहरुले देखिराख्नु भएको छ यो ठुलो पहेँलो पाइप, जहाँ बाहिरदेखि फ्रेस हावा चाहिँ भित्र पठाइँदो रहेछ। र यो सुरुङभित्र म छिरिरहेको छु र यो बाहिरको दृश्य तपाईहरुलाई देखाउँदै र भित्रीको अवस्था देखाउँदै म सुरुङभित्र छिर्दैछु र यो क्यामेरा जुम गरेर तपाईहरुलाई देखाइरहेको छु यहाँको अवस्था। यहाँबाट चाहिँ सोलाखानेदेखि डाइरेक्ट 3 किलोमिटरमा दिङ जिल्लाको केराबारी भन्ने ठाउँमा पुग्न सकिन्छ भन्ने कुरा यहाँका कामदारहरूले मलाई सुनाइसक्नु भएको छ र म सुरुङभित्र छिर्दैछु। सुरुङभित्रको दृश्य तपाईहरुले देखिराख्नु भएको छ र भित्र अँध्यारो छ तर ठाउँ ठाउँमा चाहिँ बत्ती बालेको रहेछ, तपाईहरुले देखिराख्नु भएको छ।
मौसम चाहिँ चिसो चिसो रहेछ यो बाहिर चाहिँ गर्मी छ तर यहाँ चाहिँ चिसो चिसो।
यहाँ भित्र झन्झन भित्र प्रवेश गर्यो त्यति नै अँध्यारो हुँदै जाने रहेछ।
यहाँ चाहिँ लासो उठेर यहाँको
मैले तपाईहरुलाई देखाइरहेको छु यहाँ भित्रको ताजा दृश्य तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला।
यहाँ चाहिँ रकै रक हुँदो रहेछ टुनलमा भित्र छिरिसकेपछि चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, रकै रक रहेछ। ठाउँ ठाउँमा बत्ती राखिदिएको। यहाँदेखि केराबारी निस्किन सकिन्छ अरे, 3 किलोमिटर मात्रै केराबारी चाहिँ।
अत्यन्तै अँध्यारो छ, अन्धकार। यो सुरुङभित्र तपाईहरुले देखिराख्नु भएको दृश्य, ठाउँ ठाउँमा बत्ती बालिएको छ। कहाँसम्म जान सकिन्छ म त्यहाँसम्म जाने प्रयास गरिरहेको छु। अँध्यारो छ र हिलम्य पनि छ। भित्री भाग तपाईहरुले देखिराख्नु भएको छ सुरुङभित्र छिरिसकेपछिको अवस्था।
ढुङ्गै ढुङ्गा हुँदो रहेछ यहाँ चाहिँ।
अब एडिटी 3 को सुरुङभित्र छिरिसकेपछि म बाहिर निस्किने तयारीमा छु।
यहाँदेखि ज्यादै अँध्यारो भएपछि म चाहिँ बाहिर।
बाहिरको यो सानो दुलो तपाईहरुले देखिराख्नु भएको छ। थोर थोरै प्रकाशभित्र छिरेको अवस्था छ। यो सुरुङदेखि बाहिर निस्किने क्रममा बाहिरको जुन भाग चाहिँ यस्तो देखिँदो रहेछ र तपाईहरुले अलिअलि देखिराख्नु भएको छ। यो पाइपबाट भित्र हावा हालिएको छ, किनभने 3-3 किलोमिटर चाहिँ बिचमा अक्सिजन कम हुन्छ भनेर चाहिँ यहाँ हावा हालिएको अवस्था रहेछ, तपाईहरुले देखिराख्नु भएको छ। र म अहिले निस्किने क्रममा छु। कम्प्लिट हेरिदिनु होला बाहिर निस्किने क्रममा र त्यहाँ सुरुङको बाहिर निस्किने क्रममा कस्तो देखिन्छ भनेर तपाईहरुले देख्न सक्नुहुनेछ। म बाहिर निस्किँदैछु। फाइनल्ली म निस्किँदैछु। यो सुरुङको बाहिर भागमा निस्किन आँटिसकेको छु म। र बाहिर उज्यालो छ एकदमै। बाहिरको दृश्य तपाईहरुले सुरुङदेखि बाहिर निस्किँदाखेरि यस्तो देख्न सक्नुहुनेछ। अत्यन्तै सानो दुलो देखिन्छ, तर यहाँ लगभग दुईवटा ट्रकहरू चाहिँ दायाँ बायाँ क्रस गर्न सक्ने अवस्थाको चौडा रहेको छ यस सुरुङको अवस्था। र म बाहिर निस्किसकेको छु र पेम्बा दोर्जी दाई बाहिर उभिराख्नु भएको दृश्य पनि तपाईँले देख्नुभयो। र यहाँ काम धमाधम भइरहेको छ। यो स्टोर रुम हो र यहाँदेखि म बाहिर निस्किँदैछु र यहाँ वर्कर साथीहरू पनि हुनुहुन्छ।
खतरा हुँदो रहेछ काम, काम धमाधम भइरहेको रहेछ नि त।
हजुर भइराखेको छ काम।
यो चाहिँ किन यो यस्तो राखेको?
त्यो त उसको हो त, बुरी नजर नलाग्ने भनेर।
ए डेन्जर,
बुरी नजर नलाग्ने छ नि त्यही हो। त्यहाँ पनि
यो त पुरा जेट इन्जिन जस्तै आवाज निकाल्ने रहेछ, पुरा प्लेनको जस्तो क्या।
हजुर हजुर, यो त पङ्खा हो, यसले भित्र हावा यसले पुऱ्याउँदैन, आधासम्म मात्र, भित्र अर्को लगाएको छ, लास्टै गर्मी छ।
फेरि भित्रदेखि उता फेरि अर्को।
अर्को छ, यो त आधासम्म मात्रै, भित्र धेरै
यसको यो हावा तान्नेमा त पुरै हावा तानिरहेको होला होइन, बाहिरको हावा तानिरहेछ।
बाहिर भित्र हावा त कामै गर्न सक्दैन मान्छे।
काम गर्न सक्दैन है।
हामी यहाँबाट जाने कताबाट? बाटो कता?
कहाँ जानु हामी?
हामी उता जाने भने होइन?
होइन यहाँ त दिँदैन होला नि। हामी केराबारी जाउँ भनेको क्या।
केराबारी जानु यो बाटो त गाह्रो छ, यताबाट जानु त जान्छ, बाटो अलिक गाह्रो छ।
टनेलदेखि गाह्रो छ।
गाह्रो छ बाइक।
चाहिँ यो एडिट 3 देखि चिचिला गाउँपालिकाको दिदिङ केराबारीमा सिधै जाने कुरा राखेको थियौँ, तर यहाँबाट गाह्रो छ भन्नुभएको थियो। बिचमा हिलो र अलिकति भाँसिने ठाउँहरू भेटिने हुँदाखेरि जानु सक्नुहुन्न भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। बाइकमा गाह्रो हुन्छ पनि भनिराख्नु भएको छ। यहाँको बाहिरको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। हामीले यहाँदेखि एडिट 3 देखि चिचिला गाउँपालिकाको दिदिङ जाने क्यान्सल गरिदिएका छौँ।
हामी फर्कौँ।
हामी जाँदैनौँ, हामी बाहिर फर्किने तयारीमा छौँ अहिले।
सिकाइदिनु भएको छ। यहाँ चाहिँ स्पेसल हाम्रो ड्राइभिङमा चाहिँ पेम्बा दोर्जी शेर्पाजी हुनुहुन्छ। अनि हामी चाहिँ फर्किने तयारीको भिजिट गरिसकेपछि एकदम ह्यान्डसम बोयहरूको भिजिट होइन, ह्यान्डसम बोयहरूको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु ल। हाम्रो भिडियोबाट हामी बिदा लिन्छौँ। हामी चाहिँ एडिट 3बाट फर्किँदैछौँ र एडिट 3को भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला अनि हामीलाई फलो पनि गरिदिनु होला। हाम्रो स्पेसल टु ब्रदर्सको ब्लग चाहिँ यहाँहरूबिच आइराख्नेछ, सब्सक्राइब एन्ड लाइक गरिदिनु होला होइन। गुड बाई, आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। हस् त, बाई, टाटा।